सरकारले सिफारिस गरेका विभिन्न 8वटा अध्यादेशमध्ये राष्ट्रपति रामचन्द्र पौडेलले 7वटा जारी गरेका छन्। आइतबार अपराह्नसम्म उनले 7वटा अध्यादेश जारी गरे भने एउटालाई प्रधानमन्त्री कार्यालयलाई पुनर्विचारका लागि भन्दै फिर्ता पठाएका छन्। सरकारले गरेको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1लाई आधार बनाएर पछिल्ला 4 दिनमा राष्ट्रपति पौडेलले 7वटा अध्यादेश जारी गरेका हुन्। पौडेलले सरकारले सिफारिस गरेका मध्ये संवैधानिक परिषद, काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि फिर्ता पठाएका छन्। उनले यसबारे संविधानविदहरूसँग परामर्श लिएका थिए। हालसम्म जारी भएका अध्यादेशहरूमा सार्वजनिक खरिद, सहकारी सम्पत्ति शुद्धिकरण, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश रहेका छन्। सरकारले केही मन्त्रालय खारेज र केहीलाई गाभेर नयाँ नाम कायम गर्ने गरी तयारी अगाडि बढाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय निकट स्रोतले दिएको जानकारी अनुसार 4वटा मन्त्रालय खारेज हुँदैछन्। यस्तै अन्य 6वटा मन्त्रालयको नयाँ नाम कायम गर्ने गरी काम अन्तिम चरणमा पुगेको छ। अब 4वटा मन्त्रालय खारेज भएर 6वटाको नाम फेरिनेछन्। केहीलाई भने हाल रहेका मन्त्रालयबाट छुट्याएर प्रधानमन्त्री मातहतमा राखिनेछ। यसका लागि सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदल पनि बनाएको थियो। उक्त कार्यदलले सङ्घमा 17वटा मन्त्रालय रहने प्रस्ताव गरेको थियो। सोही प्रस्तावमा टेकेर सरकारले यस्तो तयारी गरेको स्रोतले बताएको छ। नेपाल सरकारले निर्धारण गरेको 100वटा पर्यटकीय गन्तव्यमा पर्ने मुन्दुम ट्रेल पदमार्गमा यतिबेला थरी थरीका गुराँस फुलेका छन्। मुन्दुम ट्रेल आसपासका एउटै वन तथा पाखामा विभिन्न रङ र प्रजातिका गुराँस ढकमक्क फुलेको देख्दा त्यहाँ पुग्ने जो कोहीको मन लोभिन्छ। मुन्दुम ट्रेल आसपासका हरियाली वन तथा घाँसे मैदान क्षेत्रमा ढकमक्क भएर फुलेका गुराँसको रातो, सेतो र गुलाबी रङ मिसिँदा देखिने दृश्यले जो कोहीको मनलाई मोहित बनाउने गरेको छ। पूर्वी पहाडी जिल्ला खोटाङ, भोजपुर, सोलुखुम्बु र सङ्खुवासभाको सिमानामा पर्ने यो मुन्दुम ट्रेल किराँत समुदायको ऐतिहासिकतासँग जोडिएको छ। 3165 मिटरको टेम्के डाँडा हुँदै मैयुङ, 3750 मिटरको साल्पा पोखरी तथा 4165 मिटरको सिलिङचुङसम्म पुगेर ट्रेल टुङ्गिन्छ। यो ट्रेल पुरा गर्न विदेशीका लागि 13 दिन तथा नेपालीका लागि 10 दिन लाग्ने गरेको छ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग जेठदेखि सञ्चालनमा आउने भएको छ। यस विषयमा सरकार र सुरुङ मार्ग सञ्चालनका लागि छनौट भएको कम्पनीबीच सम्झौतामा हस्ताक्षर भएको छ। सुरुङ मार्ग सञ्चालनका लागि सरकारले जोइन्ट भेन्चरमा रहेको एआरटी नेपाली कम्पनी र युसिन नामक चिनिया कम्पनी छनौट गरेको थियो। उक्त कम्पनीले सबैभन्दा कम रकममा ठेक्का प्रस्ताव गरेका कारण गत बुधबार सम्झौता भएको हो। सेवा प्रदायक कम्पनीले 3 महिनाभित्र जनशक्तिलाई तालिम दिएर सुरुङ सञ्चालनमा ल्याउनु पर्ने हुन्छ। सुरुङ मार्गको निर्माण 98% पुरा भएको बताइएको छ। आइतबार दिउँसो 5 प्रदेशका विभिन्न जिल्लामा पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार हाल कोशी, बागमती, सुदूरपश्चिम प्रदेशको थोरै तथा लुम्बिनी र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का पानी परेको हो। यी क्षेत्रहरूमा नै आज राति थप मेघगर्जन, चट्याङ र हावाहुरीसहित पानी पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।